सानो सानो पिस पनि भगवान् तोड्छ नि होइन र?
न्यापकिन दिनु न।
म न्यापकिन दिन जान्छु।
बर्थडे सेलिब्रेसन चाहिँ हिजो रातिको थियो र आज चाहिँ हामी पशुपति दर्शन गर्नको लागि आएछ। हिजो बर्थडे थियो, त्यही भएर निजनको बर्थडे भएकोले आज हामी चाहिँ पशुपतिमा दर्शन गर्न आएछौँ। अहिले बिहानको 8:30 बजिसकेको छ। हामी चाहिँ 7 जना आएको छौँ यहाँ पशुपतिमा। अहिले यो चाहिँ पछाडिको ढोकाबाट हामी चाहिँ छिर्नलाई गइरहेछौँ। आज शनिबार भएको मान्छे धेरै छ जस्तो छ। पछाडिबाट यो मन्दिर एरियामा छिर्दाखेरि चाहिँ हामीले अब जुत्ता खोलेर जानुपर्छ। यो चाहिँ हाम्रो जुत्ता राख्ने ठाउँ हो। हामीले झोला चाहिँ लिन पाइन्छ यहाँ, फ्री अफ कस्टमा चाहिँ हामीले जुत्ता यहाँ राखेर भित्र जानुपर्ने हुन्छ। अब हामीले यहाँको लागि अब झोला एउटा लिनु पर्यो। झोला चाहिँ लिएर अब हामीले दिनु गइरहेको छौँ भित्र। भित्र यो दिएर अब एउटा त्यो नम्बर चाहिँ दिन्छ। यो नम्बर अनुसार चाहिँ हामीले पछि माग्नुपर्छ। यो चाहिँ हामीले हराउनु हुँदैन। सबैले जुत्ता छोएको हुन्छ, त्यही भएर अलिकति अगाडि चाहिँ यहाँ धारा पनि व्यवस्था गरेको छ। हात पखालेर, हात खुट्टा पखालेर हामी भित्र जान सकिन्छ। पशुपति मन्दिर चाहिँ यता हो। लाइन हेरेर कति छ अब, टन्नै लाइन छ नि। कहाँ हो कहाँ हो लाइन त अब। किन शनिबारको भिड कति मान्छे हो यता। पशुपति मन्दिर बाहिर मात्रै यो फोटो भिडियो खिच्न मिल्छ। यो गेटमा छिरेपछि चाहिँ भित्र चाहिँ हामीले खिच्न पाउँदैन। पशुपति मन्दिर दर्शन गरिसकेपछि हाम्रो स्वयम्भू जाने प्लान भयो। त्यही भएर अहिले हामी यहाँ स्वयम्भू आइपुगेका छौँ। आएको बेला स्वयम्भू पनि गएर आऊँ भनेर स्वयम्भू आइपुग्यौँ। हामी यता भित्र जाने बित्तिकै एउटा पोहोर देख्न सकिन्छ। बाँदरहरू पनि यहाँ धेरै देख्न सकिन्छ। यो चाहिँ आमा र बच्चा, यसरी बच्चा चाहिँ आमाको काखमा च्यापेर बसिरहेछ। यो कति मजाले च्यापेर हिँडिरहेछ। अनि यहाँ साइडमा यो झर्ना पनि छ। जाउँ स्वयम्भू। स्वयम्भूको भर्याङ चढ्दैछ हामी। अलिअलि पनि हिँड्नुपर्छ, जहिले बाइक स्ट्यान्डमा हिँडेर हुँदैन, हिँड्छ, यो त हिँडिसकिहाल्छ नि। स्वयम्भू मन्दिर आउनु ठ्याक्क अगाडिनिर चाहिँ हामीले यसरी यो पसलहरू देख्न सकिन्छ। यता चाहिँ यो फोटोहरू, पेन्टिङहरू यता हामीले देख्न सकिरहेछौँ। यता पनि धेरै थरीको यो सामानहरू पनि देख्न सकिन्छ हामीले। यता मेनली चाहिँ टुरिस्टहरूको लागि फोकस गरेको छ यो ठाउँ चाहिँ।
माथि भर्याङ चढेर यता पनि पसलहरू छ। मान्छेहरूले चाहिँ यता यो ढुङ्गामा चाहिँ आर्ट बनाउँदैछ। यो ढुङ्गामा आर्ट गर्न चाहिँ धेरै नै मेहनत लाग्छ। यो दाइले चाहिँ यता आर्ट गर्दै हुनुहुन्छ। उहाँले चाहिँ बुद्धको फोटो बनाइरहेको रहेछ, सानो सानो। यता चाहिँ पेन्टिङको काम भइरहेको रहेछ। हामी चाहिँ अब यहाँ ठ्याक्कै स्वयम्भू मन्दिरनिर ठ्याक्कै आइपुग्यौँ। अब यहाँबाट अलिकति अगाडि गएर यता घुमेपछि हामीले मन्दिर देख्न सक्छौँ। ल, स्वयम्भू मन्दिर कति राम्रो देखिरहेछ आज। आज आकाश पनि धेरै राम्रोसँग खोलिएको देखाइरहेछ, निलो आकाश। परेवाहरू पनि यहाँ चामल खान आइरहेछ। फोटोसोटो छ यहाँ। कहाँ पुग्यो उनीहरू? बत्ती बाल्नलाई बत्ती यहाँ किन्न गइरहेछौँ। हामी 7जना छौँ। एउटा एउटा बाल्ने यो फोटो खिच्ला।
भनेर
घाम लागेको छ अब
अहिलेसम्म पशुपतिमा हुनुहुन्छ बौद्ध रे स्वयम्भूमा।
बौद्ध स्वयम्भू स्वयम्भूमा।
आउँछ नआउनु भनेर मेरो कुराले किन
हामीले यहाँबाट चाहिँ अब काठमाडौँ सहरको भ्यू देख्न सक्छौँ। यहाँबाट पुरै ओपन भ्यू देख्न सकिन्छ। काठमाडौँ धरहरालाई पनि जुम गरेर हामीले हेर्न सक्छौँ। मान्छेहरू पनि रहेछ माथि। स्वयम्भू मन्दिर दर्शन गरेर अब तलतिर झर्दैछौँ। यो पुल चाहिँ कति राम्रो छ। गर्मी चाहिँ एकदम लास्टै गर्मी छ। घाम चाहिँ यस्तो चर्किएको छ कि कुरै नगरौँ। हामी चाहिँ अब फर्किनै सक्यो, अब तल आइसक्यो। अब स्कुटर पार्किङ गर्ने त्यहाँ छ, पार्किङमा अब हामी लाग्नुपर्छ। अब
गर्मी धेरै भएर चाहिँ खासै हिँड्न मन लाग्दैन यस्तो गर्मीमा।
गर्मीमा छाता चाहिँ बोकेर आउनुपर्ने रहेछ।
जुन चाहिँ मेरो बुढीले चाहिँ
फेरि हाम्रो प्लान चाहिँ बसन्तपुर आउने प्लान भयो, त्यही भएर हामी चाहिँ अब यहाँ अहिले बसन्तपुर आइसकेका छौँ। हेर्न सक्नुहुन्छ मान्छेहरू जहाँ गए त्यहीँ भिड छ। घाम चाहिँ मस्त लागिरहेछ।
कस्तो मजाले चरा उडेको थियो, त्यही भएर तपाईँलाई खिच्नु भनेको।
ए कहाँ?
परेको उडेको।
हामी चाहिँ अहिले बसन्तपुरमा छौँ।
घाम चाहिँ चर्को लागिरहेको
ए घाम चाहिँ एकदम चर्को। के पसले के किन्ने? बसन्तपुरमा यसरी यो हारको पसल पनि हामीले देख्यौँ। हेर्दा सुनभन्दा कम छैन, हराइमा डर छैन भन्ने सामान चाहिँ यही होला। हेर्दाखेरि सुन जस्तै पनि छ, कति राम्रो हारहरू छ। चाहियो भने यता आउनु होला। सिसी क्यामेरामा चाहिँ हामी नै देखिरहेछ, हामी यहाँ पसलभित्रमा भएको। ए मैले खिचिरहेको छु। किन्ने बसन्तपुरभित्र साइडमा चाहिँ यसरी यो ढुङ्गा बिछाउँदैछ है। यो त बाक्लो रहेछ है ढुङ्गा त है। हामी चाहिँ अहिले यहाँ भक्तपुरमा आइपुगेका छौँ। भक्तपुरमा फिस टनेल खोल्या रहेछ अहिले, अनि देखेर यसो छिरौँ भनेर हामी चाहिँ यहाँ आएका छौँ।
यत्रो भइसक्यो त यार।
यो त हाम्रै घरमा
हामीले ल्याएर यस्तो पारेर त यो त काम छैन।
यो भर्खर ल्याएर राखेको होला नि मऱ्यो।
सक्यो सक्यो होइन त। कहाँ गयो उनीहरू? कपाल हेर्नु नि त्यो कपाल। Thank you for watching my video. Do not forget to subscribe my channel.